यदि तपाईँ युएईमा हुनुहुन्छ र तपाईँले यदि VPN use गरिरहनु भएको छ भनेदेखि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँले VPN को यदि मिसयुज गर्नुभयो भनेदेखि तपाईँलाई एकदम ठुलो जरिवाना पनि हुनसक्छ। यसको बारेमा मैले पूर्ण डिटेलमा एउटा तपाईँलाई भिडियो बनाएको छु। तपाईँले पुरा अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो भनेदेखि पक्कै पनि तपाईँ कुनै पनि गलत काम गर्नबाट अलिकति टाढा रहनुहुनेछ र तपाईँ एकदम सुरक्षित हुनुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
आज हामी युएईमा VPN प्रयोग गर्ने नियमहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ है त।
नमस्ते। हो, यो एकदमै महत्त्वपूर्ण विषय हो आजभोलि।
हामीसँग केही जानकारी छ, खास गरी युएईको त्यो नयाँ साइबर अपराध कानुन Federal Decree Law number 34 of 2021 भन्ने छ नि, हो त्यसैमा आधारित।
हो, त्यो कानुनले धेरै कुरा प्रष्ट पारेको छ।
धेरैले VPN यानि भर्चुअल प्राइभेट नेटवर्क प्रयोग गर्नुहुन्छ, त्यसैले यो बुझ्न जरुरी छ जस्तो लाग्यो। कहिले यो ठिक हुन्छ, कहिले चाहिँ गैर कानुनी, अनि गल्ती भइहाल्यो के हुन सक्छ।
हो नि। ल, यसलाई अलिक खोतलेर हेरौँ न त।
ल, अब यो VPN आफैमा चाहिँ गैर कानुनी होइन भन्नुभयो होइन त?
होइन, आफैमा चाहिँ होइन, तर तपाईँले त्यो किन चलाउनु भयो, कसरी चलाउनु भयो, त्यो कुराले फरक पार्छ। नियत भन्नाले इन्टेन्सन, त्यो चाहिँ मुख्य कुरा हो।
ए, नियत पो हेर्ने भयो। त्यसो भए कस्तो अवस्थामा चाहिँ चलाउन पाइयो त? जस्तो म बाहिर कतै पब्लिक वाइफाईमा छु भने आफ्नो डेटा सुरक्षित राख्न VPN चलाउनु त्यो त ठिक होला नि?
त्यो एकदम राम्रो उदाहरण हो। त्यो त कानुनी नै मानिन्छ। आफ्नो व्यक्तिगत जानकारी जस्तै ब्याङ्कको डिटेल्स भयो, पासवर्डहरू भयो, त्यस्तो कुरा पब्लिक नेटवर्कमा अरूले होइन, ह्याकरहरूले चोर्न नसकोस् भनेर VPN चलाउनु त ठिकै हो, व्यक्तिगत सुरक्षाको कुरा भयो।
अनि कम्पनीहरू नि, उनीहरूले त चलाउँछन् होला नि होइन, स्टाफलाई बाहिरबाट काम गर्दा नेटवर्कमा जोड्न?
बिल्कुल, त्यो अर्को एकदमै सामान्य र वैध प्रयोग हो। कम्पनीहरूले आफ्नो गोप्य डेटा सुरक्षित राख्न र कर्मचारीलाई सेफ एक्सेस दिन VPN प्रयोग गर्नु कानुनी नै छ। यसमा समस्या देखिन्न।
भनेपछि व्यक्तिगत सुरक्षा, कम्पनीको काम अनि अरू सामान्य कुरा जस्तो युट्युब, जीमेल, जुम चलाउन पनि?
हो, त्यस्ता वैध होइन, लेजिटिमेट सेवाहरू चलाउन VPN प्रयोग गर्नु पनि सामान्यतया गैर कानुनी मानिँदैन। मुख्य कुरा कानुनले वर्जित गरेको काम हुनु भएन।
ल, यहाँनिर आयो अब अलिकति गाह्रो कुरा। गैर कानुनी चाहिँ के त? सबैले सुन्ने गरेको त्यो WhatsApp call, Skype call जस्ता VoIP सेवा चलाउन VPN हाल्नु नि, त्यो त गैर कानुनी हो।
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, युएईको आफ्नै दूरसञ्चार नियम छ। त्यहाँका लाइसेन्स लिएका कम्पनीले मात्रै त्यस्तो सेवा दिन पाउँछन्।
ए, यसो।
त्यसैले युएईमा जुन VoIP सेवाहरूमा प्रतिबन्ध छ, जस्तै WhatsApp call, त्यसलाई चाहिँ VPN प्रयोग गरेर चलाउनु गैर कानुनी मानिन्छ। यो नियम छलेको जस्तो भयो क्या।
नरोध, VoIP मात्रै कि अरू पनि छन्, जस्तो अरू गलत कामहरू?
छन् नि, कानुनले नै भनेको छ, पोर्नोग्राफिक सामग्री हेर्न वा सेयर गर्न VPN प्रयोग गर्नु भएन। त्यो गैर कानुनी हो।
त्यो त भयो नै।
अनि त्योभन्दा पनि गम्भीर जस्तो डार्क वेब चलाउन होइन, वा अरू आपराधिक काम जस्तै लागु औषधि किनबेच, अनलाइन जुवा, यस्ता कुरामा VPN को प्रयोग गर्नु त झन् ठुलो अपराध भयो। सारमा भन्दा युएईको कानुनले जे जे कुरालाई रोक लगाएको छ त्यो काम गर्न VPN प्रयोग गर्नु नै गैर कानुनी हो।
बाप्रे, यो त साँच्चै गम्भीर कुरा रहेछ। यस्तो गरेको भेटियो भने सजाय कस्तो हुन्छ त? त्यो कानुनमा के छ?
सजाय होइन, निकै कडा छ। त्यो फेडरल डिक्री ल अनुसार यस्तो दुरुपयोग गर्नेलाई, सुन्नुहोस् है, DH 500,000, 5 lakh दिरहमसम्म जरिवाना हुन सक्छ।
5 लाख दिरहम धेरै नै भयो त यो त।
हो नि, अनि जरिवाना मात्रै होइन नि।
ए, जेल पनि जानुपर्ने हो कि?
हो, अपराधको प्रकृति हेरेर 1देखि 5 वर्षसम्म कैद सजाय पनि हुन सक्छ। त्यसैले यो मामिलालाई हल्का रूपमा लिनै मिल्दैन। कानुन कडा बनाउनुको कारण नै यस्तो दुरुपयोग रोक्नु हो।
सजाय त डरलाग्दो रहेछ। तर एउटा कुरा, VPN चलाएपछि त मान्छे गुमनाम हुन्छ भन्छन् नि, के सरकारले वा त्यो इन्टरनेट दिने कम्पनी ISPले थाहा पाउँदैन र?
यो राम्रो प्रश्न हो। हेर्नुहोस्, VPNले तपाईँको ट्राफिक लुकाए पनि तपाईँ पुरै अदृश्य हुनुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
ए हो र?
हो, सरकारी निकायसँग आवश्यक परेमा VPN traffic पनि निगरानी गर्न सक्ने क्षमता र अधिकार हुन्छ। अनि तपाईँको ISP यानि इन्टरनेट दिने कम्पनीलाई पनि तपाईँले VPN चलाउँदै हुनुहुन्छ भन्ने कुरा प्राविधिक रूपमा थाहा हुन सक्छ।
भनेपछि VPN छँदैछ, जे गरे नि हुन्छ भन्ने सोचाइ राख्नु त सरासर गल्ती हुने भयो होइन त?
ठ्याक्कै, VPNले एउटा तहको सुरक्षा त देला, तर कानुनभन्दा माथि त राखेन नि। प्रयोगकर्ता आफै जिम्मेवार हुनु पर्यो आफ्नो अनलाइन गतिविधिप्रति।
त्यसो भए आजको हाम्रो यो छलफलको निचोड के भयो त? युएईमा VPN आफैमा गैरकानुनी होइन, तर यसको प्रयोग किन गरिँदैछ भन्ने कुराले सबै फरक पार्ने भयो।
हो, उद्देश्य नै मुख्य भयो।
व्यक्तिगत गोपनीयता, कम्पनीको सुरक्षा जस्ता राम्रा काममा ठिकै छ, तर प्रतिबन्धित सेवा चलाउन वा आपराधिक काम गर्न प्रयोग गरेमा चाहिँ ठूलो जरिवाना र जेल सजाय दुवै हुन सक्ने रहेछ।
एकदम सही।
अनि अन्तमा एउटा कुरा सोच्न बाध्य बनाउँछ यसले, होइन?
के कुरा?
प्रविधि यसरी अगाडि बढिरहेको छ अनि त्यसलाई नियमन गर्ने कानूनहरू पनि सँगसँगै आउँदैछन्। भविष्यमा यो VPN को प्रयोग, सरकारी निगरानी अनि व्यक्तिगत गोपनीयता बीचको के र यो द्वन्द्व कसरी अगाडि बढ्ला?
हो नि, खास गरी जब ISP ले पनि थाहा पाउन सक्छ, सरकारले पनि हेर्न सक्छ भनेपछि।
हो, त्यति बेला यो डिजिटल अधिकार र राष्ट्रिय सुरक्षा बीचको सन्तुलन कहाँनिर होला? यो एकदमै विचार गर्नुपर्ने विषय हो, होइन?
तपाईँले यो भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँले पक्कै पनि अब VPN कुन कुन अवस्थामा युज गर्न सकिन्छ र कुन कुन अवस्थामा युज गर्न सकिँदैन भनेर जानकारी लिइसक्नु भएको छ। युएई जस्तो ठाउँमा हुनुहुन्छ, सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। नमस्ते।